देखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी धानको बिउ र बियाडका बारेमा चर्चा गर्नेछौँ। असारको महिना सकिन पनि लागिसक्यो। देशभर 20% जग्गामा पनि धान रोपाइँ भएको छैन। कतिको धानको बिउ नै सुकेर मरिसक्यो होला। आज हामी धान रोप्नु अगाडि धानको ब्याड राख्ने र बिउको छनौटका बारेमा जानकारी गराउनेछौँ।
धानको बिउ राख्ने र धानको बिउ राख्नुभन्दा अगाडि बिउ राख्दाखेरि ब्याड बनाउने तरिकाबारेमा जानकारी गराउँदैछौँ। यसै सन्दर्भमा आज हामी यो फिल्डमा आइपुगेका छौँ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत खुमलटारमा रहेको यो फिल्डमा आइपुगेका छौँ। यसको लागि जानकारी गराउने क्रममा हामी वरिष्ठ वैज्ञानिक हरिकृष्ण उप्रेतीसँग कुराकानी गर्छौँ। आज हामी धानको जाति विकास सम्बन्धी तपाईँहरूले विभिन्न जातहरूको विकास गरिरहनु भएको छ। आज हाम्रो यो प्रविधि सेगमेन्टमा चाहिँ धानको बिउको छनौट र बिउ राख्नुभन्दा अगाडि ब्याडको बारेमा हामीलाई जानकारी गराउन हामी तपाईँलाई आग्रह गर्दछौँ।
धन्यवाद। अहिले एकदम ठिक समयमा यहाँहरूले चाहिँ यो प्रविधि, यो कृषि आफ्नो सञ्चार माध्यमबाट चाहिँ यो गर्नुभएको छ। अहिले चाहिँ हाम्रो मध्य पहाडी क्षेत्रमा चाहिँ ब्याड राख्ने बेला चाहिँ एकदम पिक सिजन हो। यो बेला जहाँसुकै राख्न थालिरहेका छन्। हुन त कतिपय ठाउँमा चाहिँ रोप्न पनि थालिसकेका छन्। अगाडिबाटै ब्याड राख्नेहरूको सिँचाइ सुविधा भएका ठाउँहरूमा चाहिँ आफ्नो बाली प्रणाली अपनाउनको लागि, तर धेरैजसो ठाउँमा चाहिँ अहिले ब्याड चाहिँ राख्ने बेला एकदम उपयुक्त समय हो। त्यसको लागि चाहिँ अब किसान दाजुभाइहरूले चाहिँ पहिला ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने आफ्नो क्षेत्रमा कुन चाहिँ जात लाग्छ, कस्तो जात लाग्छ, त्यसको चाहिँ पहिलो जानकारी लिएर त्यो अनुसारको बिउको व्यवस्थापन गर्ने, बिउ आफूले चाहिँ जोगाड गरेर राखिराख्ने एउटा त्यो काम अहिले प्राय किसानहरूले गरिसक्नु भएको छ। अब ब्याड राख्ने बेलामा चाहिँ खेतलाई जहाँ चाहिँ आफ्नो ब्याड राख्ने हो, जहाँ खेत रोप्ने हो, त्यो ठाउँमा चाहिँ पछि बिउ उखेलेर धेरै टाढासम्म लान नपर्ने हिसाबले, सजिलो आफूलाई काम गर्न सजिलो पर्ने हिसाबले खेतको माझमा पर्ने गरेर अलि मलिलो ठाउँमा एक दुईचोटि खेत जोतेर मसिनो बनाएर, डल्ला मसिनो बनाएर चाहिँ अनि आफूलाई चाहिने मात्राको चाहिँ बिउ छर्नको लागि चाहिँ कति जग्गा जति चाहिन्छ त्यो जग्गालाई चाहिँ जमिनभन्दा अलिकति माथि, हामी चाहिँ भन्छौँ 15 सेन्टिमिटर माथि भन्छौँ, माथिसम्म उठाउने र 1 मिटरको चाहिँ चौडाइ तर लम्बाइ आफ्नो अनुकूलको हिसाबले कति चाहिँ आफूले काम गर्न पर्ने हो त्यो हिसाबको चाहिँ यसरी ड्याङ बनाउने, जस्तो हामीले यहाँ बनाइरहेको छौँ। त्यो ड्याङ बनाइरहेको ठाउँमा चाहिँ त्यही अनुसारले चाहिँ अनि मसिनो बनाएर सम्म बनाएर चाहिँ अनि बिउ छर्ने र त्यो जग्गा तयार गर्नुभन्दा अगाडिबाटै त्यसमा चाहिँ मल, खास गरेर चाहिँ कम्पोस्ट मलहरू, गोबर मलहरू जे छ आफ्नो उपयुक्त मलहरू, ती मलहरू चाहिँ माटोमा राम्रोसँग मिलायो भनेदेखि पछि बेर्नाले राम्रोसँग चाहिँ लिन पाउँछ र बेर्ना मजबुत हुन्छ। यसरी चाहिँ हामीले बनाएको ब्याडमा अनि बिउ छर्नुपर्ने हुन्छ। अब त्यो बिउ छर्ने बेलामा चाहिँ यस्तो किसिमबाट छर्नु पर्यो कि त्यो चाहिँ धेरै पातलो पनि गराउनु भएन र धेरै बाक्लो पनि गराउनु भएन। भन्नुको मतलब धेरै पातलो गऱ्यो भनेदेखि पछि ब्याड उखेल्ने बेलामा चाहिँ त्यो चुँडिने सम्भावना हुन्छ, बेर्ना चुँडिने सम्भावना हुन्छ, अलि ठुलो ठुलो भावनाले अनि धेरै एरिया पनि लाग्छ, धेरै क्षेत्र पनि लाग्छ। त्यस कारणले ठिक्कको हिसाबले ताकि धानको गेडाहरू चाहिँ एकअर्कामा चाहिँ जोडियोस् तर नखापियोस्, त्यो हिसाबले चाहिँ हामीले बिउ चाहिँ छर्नुपर्छ। त्यो बिउ छरिसकेपछि मसिनो माटोले अथवा सम्भव छ भनेदेखि कम्पोस्ट मल, हाम्रो यहाँ त कम्पोस्ट मलको त्यति प्रयोग गरेका छैन अहिले यहाँ, जहाँ सम्भव छ त्यो ठाउँमा चाहिँ कम्पोस्ट मलको मसिनो धुलो बनाएर त्यो बिउभन्दा माथिबाट छरिदिने, माटोले चाहिँ छरिदिएर पछिबाट अनि फेरि यसरी यो परालले चाहिँ छोपिदिने गर्नुभयो भनेदेखि चाहिँ त्यसबाट राम्रो बेर्ना चाहिँ निस्किन्छ। एउटा कुरो यो चाहिँ हामी चाहिँ धुले ब्याड भन्छौँ अथवा ड्राई बेड भन्छौँ। यो ड्राई बेडको कुराको लागि यो भयो भने अर्को वेट बेड भनेको जहाँ चाहिँ पानी ब्याड राखिन्छ, त्यो पानी ब्याडको ठाउँमा चाहिँ पानी हिल्याउने, त्यो हिल्याएर खेत रोप्नको लागि जसरी चाहिँ तयार गरिन्छ त्यसरी चाहिँ बाउसे गरिसकेपछि सम्म गरिसकेको ठाउँमा चाहिँ बिहान त्यसरी हिल्याएर राख्यो, सम्म गरेर पानी जमाएर राख्यो अनि त्यो सेटल हुनुलाई दिन त्यो थिग्रिनलाई दिने हो। त्यो हिलोमा जुन हिलाउँदाखेरिको पानीमा चाहिँ धमिलो भएको हुन्छ, त्यो धमिलो पानी चाहिँ थिग्रिसकेपछि अनि हाम्रो बिउको लागि तयार गरेको बेर्ना चाहिँ बिउ चाहिँ बेलुकाखेरि लगेर चाहिँ छर्ने। छर्दाखेरि चाहिँ सकेसम्म त्यही पातलो, धेरै पातलो पनि नहुने, तर धेरै बाक्लो गरेर बिउ एकाअर्कामा खापिने गरेर पनि नराख्ने हिसाबले, नहुने हिसाबले त्यसरी चाहिँ हामीले छर्नुपर्ने हुन्छ। र त्यो पानी ब्याडमा चाहिँ 3-4 दिनसम्म लगालग पानी चाहिँ जमाइराख्न पर्ने हुन्छ। त्यसै गरी चाहिँ दुई किसिमबाट चाहिँ ब्याड राख्छन्, पानी ब्याड र धुले ब्याड। हाम्रो काठमाडौँ क्षेत्रमा यो अहिले हामीले यहाँ चाहिँ धुले ब्याड प्रयोग गरेका छौँ। हामीलाई चाहिँ धुले ब्याडमा हामी चाहिँ विभिन्न यहाँ 20-30 हजारै जातहरू चाहिँ हामीले यहाँ चाहिँ परीक्षण गर्नुपर्ने भावनाले पानी ब्याडमा तिनीहरू मिसिने सम्भावना पनि हुन्छ। त्यस कारणले हामीले चाहिँ यहाँ हाम्रो परीक्षणको क्रममा, हाम्रो अनुसन्धानको क्रममा हामी चाहिँ धुले ब्याड नै राख्छौँ। र जहाँ आफ्नो किसानलाई आफ्नो जुन सुविधा हुन्छ त्यो हिसाबले चाहिँ राख्न सक्छन्। तर धुले ब्याडको चाहिँ फाइदा के छ भने धुले ब्याडमा बिउ अलि चाँडो आउँछ, चाँडो स्वस्थ मतलब बढ्छ र पछि उखेल्न पनि सजिलो हुन्छ, जरा नचुडिकन उखेल्न सकिन्छ, बेर्ना पनि स्वस्थ देखिन्छ। त्यस कारणले सकेसम्म त धुलो ब्याड राखेर गर्नुभयो भनेदेखि राम्रो बेर्ना हामीले निकाल्न सक्छौँ र राम्रो बेर्ना रोप्यौँ भनेदेखि पछिबाट त्यसबाट दिने उत्पादन पनि राम्रो हुन्छ। र जहाँ चाहिँ अब पानीको सुविधा पनि छ त्यस्तो ठाउँमा चाहिँ पानी ब्याड राख्छन्। र पानी ब्याड राख्नुको चाहिँ अर्को फाइदा के छ भनेदेखि जहाँ चाहिँ यो मरुवा रोग भन्छौँ हामी, ब्लास्ट, त्यो ब्लास्ट रोग लाग्ने धानमा बढी लाग्ने एकदम ठुलो रोग नै ब्लास्ट हो। त्यो ब्लास्ट रोग लाग्ने ठाउँहरूमा चाहिँ सकिन्छ भनेदेखि पानी ब्याडमा राख्यो भनेदेखि त्यो ब्लास्ट रोगको मात्रा चाहिँ कम हुन्छ। त्यस कारणले जस्तो जुम्लातिर भयो अनि अरू पहाडतिर चाहिँ पानी ब्याड राख्ने चलन छ। पानी ब्याड राख्नेखेरि चाहिँ ब्लास्ट रोग चाहिँ कम हुन्छ। धुले ब्याड त्यस्तो ब्लास्ट रोग लाग्ने, मरुवा रोग लाग्ने ठाउँमा चाहिँ धुलो ब्याड राख्दाखेरि चाहिँ त्यो मरुवा रोग चाहिँ बढी लाग्ने सम्भावना हुन्छ। यी कुराहरूले हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछिबाट यसरी धुले ब्याडमा चाहिँ यसरी राखियो, यो छोपिया छ जस्तो यहाँ अहिले चाहिँ यहाँ देखिरहेको छ, हामीले यो गाउँको छवालीले छोप्या हौँ। यो छोप्नुको कारण चाहिँ के हो भने यसको चिस्यान चाहिँ नउडोस्, अनि अर्को कुरा चाहिँ किरा के चराहरूले पनि नखाओस् र त्यसमा चाहिँ सजिलोसँग उम्रियोस् भन्ने हिसाबले हामीले यो छोपेको हो। र अनि यो उम्रिसकेपछि त्यहाँ हामीले चाहिँ 3-4 दिनपछि यहाँ उम्रिन्छ। यो उम्रिएपछि अनि हामीले चाहिँ यो झिकेर यो सर्लक्क यो माथिबाटको चाहिँ मल्चिङ गरेको छ, यो हामी झिकेर चाहिँ हटाइदिन्छौँ। र अनिखेर त्यो माटोले छोपेको ठाउँ चाहिँ माटो चाहिँ बिरुवाले त्यो बेर्नाले चाहिँ उचाल्या हुन्छ, माथि उचाल्या हुन्छ। त्यो उचालेको माटोलाई हामी सानो दाँदे अथवा नङ्ग्री भन्छौँ हामी यहाँ चाहिँ, रेक पनि भन्छ, गार्डन रेकले त्यसलाई चाहिँ यसरी हटाइदिने। त्यो हटाएपछि त्यो माथिबाटको माटो चाहिँ हामीले हटाइदिन्छौँ र अनिखेर बेर्ना चाहिँ राम्रोसँग बढ्न पाउँछ। यसरी चाहिँ हामीले राख्यौँ भनेदेखि बेर्ना स्वस्थ उत्पादन गर्न सकिन्छ र स्वस्थ बेर्ना रोपेर चाहिँ हामी उत्पादन बढाउन सक्छौँ। र अर्को चाहिँ ब्याड राखिसकेपछि अर्को हामीले हेर्नुपर्ने चाहिँ के छ भन्दाखेरि अब चिस्यान कतिको छ छैन, धेरै लामो समय खडेरी पऱ्यो भनेदेखि त्यो उम्रिसकेका बेर्नालाई पनि हामीले पानी हाल्नुपर्ने हुन्छ। बरु हजारीमा भएर बोकेर ल्याएर पनि पानी हाल्नुपर्ने हुन्छ धेरै लामो समय खडेरी परिरह्यो भनेदेखि। अनि अर्को चाहिँ पछिबाट बिस्तारै झारहरू आउन थाल्छन्, त्यो झारहरू चाहिँ निकालिदियो भनेदेखि हामीले जुन हालेको बिरुवा बेर्नाको लागि चाहिँ राखेको मल चाहिँ झारले खाइदिन्छ। अनि झारले गर्दाखेरि बेर्ना चाहिँ कमजोर हुन्छ। त्यो नहोस् भन्नको लागि बेला बेलामा हामीले चाहिँ बेर चाहिँ गोड्ने, त्यहाँ निस्केका झारपातहरूलाई चाहिँ हटाइदिने गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ हामीले ब्याड राखेको 20 देखि 25 दिनको बेर्ना भइसकेपछि अनि हामीले धान चाहिँ मुख्य खेतमा लगेर रोप्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ रोप्दाखेरि त्यो ब्याड उखेल्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने के हुन्छ भने सकेसम्म बेर्नालाई कम क्षति होस् भन्ने हिसाबले हामीले उखेल्न पर्ने हुन्छ। त्यो उखेलेर अनि अब आफ्नो अनुकूलले काहीँ मुठा बाँधेर लान्छन्, कसैले चाहिँ सानो यो डालोहरूमा राखेर चाहिँ जहाँ रोप्ने हो त्यो रोप्ने ठाउँमा लगेर चाहिँ राख्ने गर्छन्। यो चाहिँ भयो ब्याड राख्ने तरिकाहरू। अब यसमा मलाई लाग्छ यति गर्ने भनेदेखि हामीले राम्रै बेर्ना उत्पादन गर्न सक्छौँ।
उहाँ हुनुहुन्थ्यो नेपाल कृषि अनुसन्धान परिषद नार्कका वरिष्ठ वैज्ञानिक हरिकृष्ण उप्रेती। उहाँले हामीलाई धानको बिउ राख्ने तरिका र ब्याड बनाउने तरिकाको जानकारी गराउनुभयो। तपाईँ पनि उहाँले भनेका सल्लाह सुझाव अनुसार आफ्नो खेतबारीको लागि अहिले खेतको लागि रोपाइँको लागि अहिले तयारी गरिरहनु भएको होला। त्यसको लागि सोच विचार पुर्याएर धानको बिउ राख्नुभयो, ब्याड तयार गर्नुभयो भने उत्पादन बढी लिन सक्नुहुन्छ।
भर्खरै प्रस्तुत गर्यौं धानको बिउ र ब्याडका बारेमा छोटो जानकारी। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तुता सुबिनालाई पनि बिदा दिनुहोस्। जय कृषि, जय किसान।